बिहानको 8 बजिसक्यो। होइन, यो सासु बुढीलाई निन्द्रा पनि कति लागेको हँ? यतिखेरसम्म सुत्ने अल्छी सासु, तिमीलाई कसरी दुःख दिनुपर्छ भन्ने कुरा त्यो मलाई राम्रोसँगले थाहा छ। अब के लगाएर हिँड्छौ हेरौँ न सासु बुढी। सासु आमा, ए सासु आमा, उठ्ने बेला भएन? निन्द्रा नि कति लाग्यो हो? अझ 2-3 दिन सुत्ने विचार छ कि क्या हो?
ओहो, घाम त झलल्ल लागेछ। बेलुका अलि अबेला सुतेको, भुसुक्कै निदाएछु। ए, एउटा चप्पल रहेछ, एउटा चप्पल कहाँ परेछ? बुहारी, तिमीले देखिनौ मेरो एउटा चप्पल?
ए, चप्पल हेर्ने गोठालो राखेको हो मलाई? कति तलब दिएछौ?
तिमीले कतै देख्यौ कि भनेर पो सोधेको त बुहारी, त्यसरी नरिसाउ न।
किन नदेख्नु, देखेको थिएँ। तिम्रो चप्पलले मेरो पासपोर्टमा भिसा लाग्यो, अब म अमेरिका जान्छु भनेर एयरपोर्टतिर लागेको थियो। ल, यो गाग्री लिएर जाने, धारामा गएर एक गाग्री पानी लिएर आउने।
तिम्रो चप्पल देऊ न त बुहारी, खाली खुट्टा कसरी जाउँ धारामा?
ए, अब मैले चप्पल लाउन दिए मात्रै पानी लिन जाने होला होइन त? मेरो माइतीले यति राम्रो किनिदिएको चप्पल तिम्रो फाटेको घिनलाग्दो खुट्टामा लाउन दिन मिल्दैन। जाऊ न, के हेरिरा, खुरुक्क गएर पानी लिएर आऊ, भात घिच्ने भए।
नरिसाउनु बुहारी, खाली खुट्टै गएर पानी लिएर आउँछु।
तिमीलाई छुच्ची बुढी कसरी तल आउनु पर्छ त मैले जानेको छु।
इशान, म लुगा सिउने जाँड पिउनेको छोरी, तिमी प्योर बाहुनको छोरा। हाम्रो माया सफल होला र?
ए लक्ष्मी, तिमीले नि कस्तो जातको कुरा गरे के? यो 21औं शताब्दीमा आएर पनि जातभातको कुरा गरेर हुन्छ र? यो संसारमा जम्मा दुईवटा जात छन्, एउटा तिम्रो जात अनि एउटा मेरो जात। भनेको मतलब एउटा स्त्री जात अनि एउटा पुरुष जात।
तिम्रो विचार एकदम राम्रो छ इशान, तर मेरो घरमा भन्दा तिम्रो घरमा समस्या पर्छ कि जस्तो लाग्छ मलाई।
कस्तो खालको समस्या लक्ष्मी?
तिम्रो बुवा यो गाउँमा नाम चलेको पण्डित अनि नेता पनि हुनुहुन्छ। मलाई बुहारी स्वीकार गर्नुहुन्छ होला र? तिमीलाई थाहा छ, मेरो बाबा घर घर लुगा सिउन जाँदा मलाई पनि पिठ्युमा कलसँगै बोकेर हिँड्नुहुन्थ्यो रे। मलाई कति दुःख गरेर हुर्काउनु भएको मेरो बाबाले।
अनि तिम्रो बुवाले मलाई ज्वाइँ स्वीकार गर्छन् त?
किन नगर्नु? तिमी जस्तो बाहुनको छोरा मैले मेरो घरमा लगेर गएँ भने मेरो बाबा एकदम खुसी हुनुहुन्छ होला।
अनि तिमीले हाम्रो बारेमा तेरो बाउसँग कुरा गरेछौ त लक्ष्मी?
हल्का कुरा गरेको छु। मलाई त मेरो बुवाले भन्नुभएको, तँलाई जुन केटा मनपर्छ, जुन जातको केटा मनपर्छ त्यहीसँग बिहे गरिदिन्छु, तर भागेर चाहिँ नजा है छोरी भन्नुभएको छ।
हो र?
आमा, किन यसरी रुँदै हिँड्नु भएको? यसरी रुँदै हिँड्ने मान्छे त होइन तपाईँ। कि राति सपनामा बाउलाई देख्नुभयो अनि त्यही सम्झेर रुनुभयो होला?
साह्रै खुट्टा दुखेर रोएको छोरा।
अनि चप्पल खोइ त आमा, किन चप्पल नलगाई हिँड्नु भएको?
खै बाबु, एउटा मात्रै चप्पल छ, तेरो बुढीलाई मेरो एउटा चप्पल खोइ भनेर सोधेको, अमेरिकातिर घुम्न गएको भन्छे।
अनि बुहारीको चप्पल मागेर लाउनु पर्थ्यो नि त आमा।
मागेको त हो नि छोरा, उसको माइतीले किनिदिएको राम्रो चप्पल अरे, मेरो यस्तो घिनलाग्दो खुट्टामा दिन्न भनी छोरा।
हेर हेर खाली खुट्टा काँडा बिज्यो भने। खै गाग्री दिनुहोस्, म पानी लिएर आउँछु। घर नजिकको धारो सुकेर पनि साह्रै गाह्रो भयो।
पर्दैन छोरा, बिहानै खेतमा पानी लाउन गएको होला, घरमा गएर आराम गर, म बिस्तारै गएर लिएर आइहाल्छु नि।
ह्यात तेरिका, खाली खुट्टा नै कसरी जानुहुन्छ त आमा? ल ए मेरो चप्पल लाएर जानु।
भयो छोरा, तिमी जाऊ, यही चप्पल लाएर म खाली खुट्टै गएर बिस्तारै पानी लिएर आउँछु। जाऊ छोरा, घर जाऊ।
मेरो आमा मात्र होइन, यसरी कसैको आमा पनि खाली खुट्टा हिँड्न नपरोस्।
हेलो गौथली,
के को हेलो? तिमीले फोन गर्छौ भनेर कुर्दा कुर्दा दिन ढल्किसक्यो। हिजो के भनेको थियौ बिर्स्यौ?
बिर्सेको छैन, कहाँ बिर्सिनु? अनि आज भेट्ने भनेको होइन त?
अनि थाहा रहेछ त, किन भेट्न नआएको? छिटो आऊ।
तिम्रो सासू र श्रीमान घरमा छैनन् र? होस्, घरमा त भेट्न आउँदिनँ, बेकारमा शङ्का मात्र गर्छ। बरु तल चौतारीमा आऊ न, चौतारीमै भेटौँला नि।
मैले पनि कतै बाहिरै भेटौँ भनेको त हो नि, घरमा किन आउनु? यो गाउँका मान्छे कुन तको कुरा काट्न जान्दैनन्, खुकुरी र तरबारको त कुरा काट्छन् यहाँ। त्यही माथि घरमै आयो भने त 3 महिनासम्म अरू कसैको कुरै सुन्नु पर्दैन।
अब तिम्रो श्रीमान मेरो साथी नै हो। अब हिजो तल त्यो तोरीबारीमा भेटेको थिएँ होइन, अब तिम्रो श्रीमानको अनुहार हेर्दा त साह्रै माया लाग्दो छ भने।
अनि के भन्यो त मेरो श्रीमानले?
के छ मदन भाइ हालखबर भन्थ्यो। अब के हुनु दाइ, यस्तै हो, नेपालमा केही काम छैन, म त विदेश जान लागेको दाइ भन्थेँ मैले त।
अनि तिमीले चाहिँ के भन्यौ त?
म पनि मिल्यो भने विदेश जान्छु, पासपोर्ट बनाएर पेस गरिरहेको छु, अब मिल्यो भने सँगै जाउँ न मदन भाइ पनि भन्दै थियो।
तिमी साँच्चीकै विदेश जान लागेको त होइन नि?
अब पासपोर्टै बनाएको छैन, अब कहाँ पाएर विदेश जानु?
मेरो घरको रिठेलाई विदेश पठाइदिन पाए मलाई पनि आनन्द हुन्थ्यो। सासूलाई त म तह लगाइहाल्थेँ नि।
ल म खाना खाएर आउँछु नि त तल चौतारीमा।
हुन्छ ल बाई।
ल ओके, बाई।
ए गौथली बाहिर आइज। ए गौथली होइन बाहिर आइज भने सुन्नुहोस् क्या हो? गौथली, ए गौथली,
सानो स्वरले बोल्न सक्दैनौ, मायाले बुढी भन्न सक्दैनौ? जाको खेतमा के 2 दिन आलुमा पानी पटाएर आएको थियो, पिर्ची पनि पटाए जस्तो लाग्छ कि क्या हो तिमीलाई?
कुरा खेतको र आलुको होइन, मेरो आमालाई किन खाली खुट्टा पठाइस्? मेरो आमाको ठाउँमा तेरो आमा भएको भए के गर्थिस्? हँ?
अब मैले पानी लिन जानु पर्दैन, म जान्छु आमा भनेको तिमीले आमा फिटिक्कै मान्ने होइन? अब चप्पल एउटा छ, एउटा कुन्नी कता छ, मलाई के थाहा, कुकुरले लग्यो होला नि।
अब तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ? यो घरमा त म र आमा बाहेक अरू को छ होला भन त?
चाहिने कुरा पो गर्नुपर्छ त, नचाहिने नचाहिने कुरा लिएर घरमा झगडा गर्न नआऊ।
हेर गौथली, म झगडा गर्ने पक्षमा छैन। मेरो आमाको खुट्टा किन खाली भयो?
चप्पल हरायो अनि खाली भयो, एक जोड चप्पल किनेर ल्याइदेऊ न, किनेर ल्याउन सक्दैनौ?
किनेर ल्याउनलाई पैसा हुनुपर्ने?
इशान, तिमीले बिहे गरेनौ भने बाँच्दिनँ होला म त।
मैले मार्न र हार्नको लागि माया लाएको होइन लक्ष्मी,
अनि के गर्न माया लागेको त?
बिहे गर्न लाएको नि। यो दुनियाँलाई देखाउनु परेन हाम्रो माया पवित्र छ र सफल भयो भनेर।
त्यो कसरी इशान, भन न मलाई।
हामीले बिहे गरेर एक हुनलाई यो संसारको कुनै पनि शक्तिले रोक्न सक्ने छैन।
तिमी भन्छौ भने म आजै बिहे गर्न तयार छु। मन्दिरमा गएर सिन्दुर लगाऊँ न त, जाउँ जाउँ।
जाउँ। पख इशान, यति हतारमा सिन्दुर धसिहाल्नु हुँदैन, पछि हामी एक हुन सकेनौँ भने पछुताउनु पर्छ।
तिमीलाई मन्दिर जान अल्छी लाग्यो भए तिम्रो सिउँदो यहीँ भरिदिउँ त, लगाइदिउँ त सिन्दुर।
इशान, म त्यही दिनको प्रतीक्षामा थिएँ। तिम्रो हात मेरो सिउँदोमा अनि रातो सिन्दुर, म बेहुली तिमी बेहुला। अनि साँच्ची बाजा बजाउनु कि नबजाउने?
नौ डाँडा थर्किने गरी बाजा बजाउनु पर्छ, यो दुनियाँलाई चकित बनाउनु पर्छ। गाउँभरिको सबै मान्छेलाई निम्ता गर्नुपर्छ हाम्रो बिहेमा, बुझ्यौ?
मेरो बुवा हुनुहुन्छ नि बाजा बजाउने, टिमै छ। त्यो टिमको मेरो बुवा लिडर हुनुहुन्छ। तिम्रो पैसा पनि बच्छ।
हाम्रो बिहेमा बाजा बजाउनको लागि बाहिरबाट मान्छे बोलाउनु पर्छ। ल लक्ष्मी,
हुन्छ, तिमीले मलाई मात्र होइन मेरो बुवालाई पनि माया गर्दो रहेछ। I love you son.
I love you.
जा अब एक गाग्री पानी ल्याउनलाई दिनभरि लाग्यो होइन? मनपर्ने मान्छे धारातिर भेटायो कि क्या हो?
खाली खुट्टा पानी लिएर आउँदैछु। किन देखिसक्न बुहारी, म नोकर्नी त होइन नि, सासु हो नि म।
तिमीलाई पाल्नुभन्दा त बरु नोकर्नीलाई पालेको भए समयमा काम गर्थे। यिनलाई त 3 थाल भात घिचाउनु मात्रै भयो। अब तिमी यो घरमा नबसे पनि हुन्छ।
ओइ, तेरो सासु हो म, यो घरको नोकर्नी होइन, बुझिस्? चप्पल नलाइकन पानी लिन जाँदाखेरि मेरो पाइताला कति बिजाएको छ, पोलेको छ। तेरो चप्पल लेन भन्दाखेरि तैँले चप्पल नदिने। तँलाई चित्त बुझ्दैन भने तेरा बुढाबुढी भिन्दै बस, म एक्लै बस्छु।
किन भिन्दै बस्ने? भिन्दै बस्न मिल्दैन। बरु कसैले नदेख्ने कसैले नभेट्ने ठाउँमा गएर बसे भइगयो नि। चारधाम बनारस काशी गएर बसे भइगयो नि। यही घरमा त म मरे पनि भिन्दै बस्न दिन्न।
तँ जस्तो छुच्ची बुहारी त शत्रुलाई पनि नपरोस्। तेरो आमालाई पनि तेरो भाइ बुहारीले मलाई जस्तै गरून्।
म छुच्ची होइन, तिमी छुच्ची हो तिमी। तिम्रो बानी बेहोरा राम्रो हुनु पर्यो नि। अरूका सासु 5 बजे बिहानै उठेर घर धन्दा गर्छन्, बुहारी अफिस जान्छन्, कति मिलेर बसेका छन्।
जान त तँ पनि अफिस, तेरो खुट्टा समातेर बसेको छु मैले।
घरको धन्दा सबै सिद्ध्याएर खाना पकाएर ठिक्क पारेर म अफिस जाउँला अनि कमाएर ल्याउँला अनि बसी बसी खाउँला भन्ठानी के होला होइन? बेलुका पनि घरको काम सबै मैले गर्नुपर्छ होइन? अल्छी पनि कति लागेको हँ तिमीलाई?
बुढेसकाल लाग्यो, हात खुट्टा काम छ, अब सकेको काम त गरेकै छु नि बुहारी। तिमी पो तरुनी छेउ र जे भन्यो त्यही काम गर्छौ। म त बुढी भइसकेँ, बरु सासु बुहारी भएर मेरो चप्पल खोज्न जाऊँ न हिँड। भोलि बिहानदेखि छिट्टै उठ्ने प्रयास गर्छु बुहारी।
आफ्नो चप्पल आफै खोज्ने कि मलाई नयाँ चप्पल किनिदिने भए म मेरो चप्पल दिन्छु।
भयो, आफ्नो चप्पल आफै खोज्छु म।
ती पोको पारेर ढुडी आएको पैसा मलाई दिएदेखि त म मेरो चप्पल दिइहाल्थेँ नि, नत्र त बुढी खाली खुट्टै हिँडिबस। मलाई के हुन्छ, मेरो खुट्टामा काँडा बिच्ने होइन क्यारे?
बुवा, कति काम गर्नुभएको के? कहिले कहिले त आराम पनि गर्नुपर्छ।
अब माथि गएपछि आराम हुन्छ छोरी। अब हामी गरिबले काम नगरिकन खान पाइन्छ त भनेको। तँ कहाँ गएको के हेरिरहेछौ? मैले कति खोजेँ तँलाई।
साथीको खेतमा आलु गोड्नु रहेछ, एकछिन सहयोग गर्दैन भनी अनि आलु गोडेर आउँदा आउँदै ढिलो भयो कि बुवा।
भोलि चाहिँ कतै नजा है, भात पनि यहाँ पकाउनु पर्दैन, बाउ छोरी नै काजी साहबको घरमा जानुपर्छ। 2-3 दिनको काम आएको छ।
के काम हो बुवा? हामी 2-3 दिनसम्म त्यहीँ बस्ने हो?
अघि काजी साहब यहाँ आइबक्स्या थियो, उहाँको छोराको बिहे गर्दै बक्सिनी रे, लुगा सिलाउन बोलाइबक्स्या छ, बाउ छोरी नै आउनु भनिबक्स्या छ के।
ए, केटी कहाँको रहेछ बुवा? काजी साहबले केही भनिबक्स्यो कि?
पल्लो गाउँको भुपू मन्त्रीको छोरी रे। त्यो भुपू मन्त्रीकोमा पनि लुगा सिलाउन जानु पर्ला छ। नगदमै ज्याला दिन्छन् रे, नगदमै। अलिअलि कमाइ भयो भनेदेखि तँलाई राम्रो कुर्ता सुरुवाल सिलाइदिउँला के, कुर्ता सुरुवाल हालिदिउँला।
यो कुरा साँचो हो र बुवा? काजी साहबको छोराले बिहे गर्न लागेको हो र?
तेरो बाउले आजसम्म एक शब्द झुटो बोलेको छ र? म इमान्दार, झुट नबोल्ने भएर त यो गाउँमा काम पाएको छु नि छोरी।
त्यो काजी साहबको छोराले त मेरो अर्कैसँग लभ छ भन्थ्यो।
भन्थ्यो नभन्, भनी बक्सन्थ्यो भन्। उनीहरू ठुला जातका मान्छे हुन्, पाप लाग्छ पाप के तँलाई। जा बरु मकै भटमास भुटेर लिएर आइज, म यो पुरानो लुगाहरू सिलाउँछु, यो सर्टमा टाँक लगाउनु छ बुझिस्, आज अलिक काम गर्नुपर्छ।
हस् हुन्छ।
जा राम्रोसँग भुटेर लिएर आइज है, मकै भटमास मोही पनि लिएर आइज है।
हुन्छ बुवा।
ल।
कति बेर लाग्यो के, कुर्दा कुर्दा वाक्कै लागिसक्यो भने। अलि छिटो आउनु पर्दैन?
तिमी पो भन्ने बित्तिकै फुत्त निक्लेर हिँड्न पाउँछौ त। म घर व्यवहार धानेर बसेको मान्छे भन्ने बित्तिकै फुत्त निक्लिन पाउँछु?
किन बोलाएको मलाई? ल भन,
मैले एउटा कुरा सुनेको थिएँ, त्यो सत्य हो कि होइन त्यही सोध्न बोलाएको।
के कुरा सुन्यौ भन त।
तिमी बिहे गर्दैछौ रे नि त, के यो सत्य हो?
हो, घरमा कुरा चलिरहेछ। तिमी चाहिँ घरमा सासू श्रीमानसँग आनन्दले बस्न पाउने, अनि म चाहिँ बिहे गर्न नपाउनु?
अनि हाम्रो चोखो माया चाहिँ के हुन्छ?
स्कुल कलेज पढ्दाखेरि लगाएको माया त कलेज सकेपछि सक्यो। ती कसमहरू तिम्रो बिहे भोज पचे जस्तै पच्यो। अब तिमी तिम्रो घर व्यवहार सम्हाल, म अर्को बिहे गर्छु।
यो हुनै सक्दैन। म बाँचुन्जेल तिमीले अर्को बिहे गर्न पाउँदैनौ। म मेरो पहिलो माया मर्न दिन्न, बुझ्यौ? मैले मेरी आमाको अन्तिम इच्छा पुरा गर्न बिहे गरेको, मेरो इच्छा मार्न होइन।
हेर गौँथली, तिमीले जोसँग बिहे गर्यौ त्यसलाई धोका नदेऊ, त्यो पनि म जस्तै पुरुष हो।
मेरो बुढा विदेश जाँदैछन्, त्यसपछि हामी दुईजनाको माया बीच मेरी सासू मात्रै भिलेन हुन्छन्। तिनलाई पनि ठेगान लगाइदिएपछि हामी परेवाको जोडी जस्तै स्वतन्त्र हुन्छौँ।
तिम्रो श्रीमान कति इमान्दार छ, तिमीलाई कति माया गर्छ, अनि तिम्रो सासू पनि धेरै जाति छिन्। म तिम्रो घर जाँदा तिम्रो सासूले केही नखुवाई पठाउँदै पठाउँदिनन्। हेर गौँथली, अब तिमी मलाई भुल, तिमी आफ्नो घर व्यवहार सम्हाल, त्यसैमा हामी दुईको भलाइ छ।
अरू कुरा मलाई केही थाहा छैन। तिमीले बिहे गर्यौ भने कि म तिमीलाई मारिदिन्छु कि नत्र भने जेल पठाइदिन्छु। अनि अर्को कुरा, तिमीलाई म जतिखेर बोलाउँछु त्यतिखेर आउने। अरू कुरा मलाई केही थाहा छैन।
हे भगवान, यस्तो छुच्चीसँग यसको पोइ कसरी बसिरह होला? हे भगवान, मलाई बचाऊ।
जताततै खोजिसके मेरो चप्पल, काहीँ पनि भेटिनँ। तेरै स्वास्नीले लुकाएको हुनुपर्छ के?
तपाईँ पनि त्यत्तिकै गलत आरोप नलगाउनु है बुहारीलाई। तपाईँको चप्पल के सुन हो कि हिरा हो लुकाएर राख्नलाई?
तँलाई अब आमाभन्दा स्वास्नी प्यारो भयो होइन त? तँ 10 वर्ष हुँदासम्म मसँग सुत्तिस्, मेरी आमाभन्दा ठुलो यो संसारमा कोही छैन भन्तिस्, मैले जे भने त्यही खुरु खुरु मान्थिस्। त 2 वर्ष हुँदाखेरि तेरो बाउले अर्की टिपेर हिँड्यो। त बिहे नगरुन्जेल मेरो छोरा थिइस्, अब अहिले बिहे गरेपछि त अर्कै भइस होइन?
त्यस्तो होइन के आमा, बुहारी पनि एउटा नारी हो, एउटा नारी र अर्को नारी मिलेर बस्नुपर्छ, आरोप लाउनु हुँदैन भनेको पो त।
तेरो छुच्ची बुढीसँग म मिलेर बस्न सक्दिनँ छोरा।
तुलोमा जोख्ने हो भने दुवैजना सासु बुहारी नै बराबर छ, कोही भन्दा कोही कम छैन।
कहाँ गयो तेरो स्वास्नी? मेरो चप्पल कहाँ फाल्दिছে सोध।
के हो, आमा छोराको त निकै कुरा मिलिरहेछ त, मेरै कुरा काटेको होला होइन? अरू त तिमीहरूको कामै के छ र?
ओए गौँथली, तैँले आमाको चप्पल कहाँ राखिदिस् भन् त, के लुकाइस्? मैले पनि सारा संसार खोजिसकेँ, आमाले पनि सारा संसार खोजिसक्नुभयो, भेट्नु भएन।
बुहारी, मेरो चप्पल कहाँ फाल्देऊ कि कहाँ राख्दैछौ? मसँग यहाँ 50 रुपियाँ छ, 50 रुपियाँ दिन्छु, बरु मेरो चप्पल ल्याइदेऊ न।
ए, म 50 रुपियाँमा बिक्नी देख्यौ होइन? 50 रुपियाँ किन, 20 रुपियाँमा बेचेर खाओ मलाई तिमीहरूको आमा छोराले।
हे तेरिका, कुरो पैसाको होइन, आमाको चप्पल चाहिँ खोइ भने क्या?
तेरो आमाको चप्पल मैले चपाएँ।